बालेन शाह जस्तो व्यक्ति अब काठमाडौँ महानगरको प्रमुख मात्रै होइन, 753वटै पालिकाको प्रमुख चाहिन्छ, 7वटै प्रदेशको प्रमुख चाहिन्छ र देशको प्रधानमन्त्रीको कार्यकारी पदमा पनि यस्तै व्यक्ति चाहिन्छ। यो मैले भनेको होइन। एकजना मेरो साथी कैलालीको, उसको नाम हो राम। त्यो राम भन्ने मेरो साथी काठमाडौँमा व्यवसाय गरेर बसेको 15-17 वर्ष भइसक्यो। गत वर्ष मात्रै उसको छोराले एसईई उत्तीर्ण गरेको थियो र एसईई उत्तीर्ण गरिसकेपछि अब के पढ्ने त भन्दाखेरि साइन्स पढ्ने, पछि इन्जिनियरिङतिर पनि जान सकियो, मेडिकल फिल्डतिर पनि जान सकियो, एमबिबिएस गर्न सकियो, साइन्स पढ्ने, राम्रै कलेजमा पढ्ने भनेर रामको छोरोले बुवालाई 4-5वटा कलेजको भयो भने यसमा, यसमा भएन यसमा, यी 4-5वटा बाहेक म पढ्दिनँ बुवा भनौँ। उसको बुवा जो राम, ऊ छोरोले दिएका नामहरू, कलेजका नामहरू खल्तीमा बोकेर हरेक कलेजमा गयो। फी कति छ, कसरी छ, स्कलरसिप केही दिनुहुन्छ कि, सम्भव छ कि छैन भनौँ। अब उसको बाउ साँझ निराश भएर घर फर्किन्छ र छोरोलाई सुनाऊ कसरी सुनाऊ, नसुनाऊ कसरी गरौँ, जबकि दिनमा व्यापार गरेर आफ्नो घर भाडा, खाने खर्च जसोतसो अहिले चलिराखेको छ। काठमाडौँका कलेजमा 11-12मा पढ्नका लागि 8, 9, 10, 12, 18 लाख रुपियाँको बिल 2 वर्षमा मैले कसरी तिर्नु भन्ने त्यो पीडा उसले छोरोलाई सुनाउन सकेन। र यसो साथीभाइबाट बुझ्दै जाँदाखेरि काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति दिने रहेछ, तेरो छोरा राम्रो पढ्न सक्छ, राम्रो पढ्ने खालको हो भने चाहिँ त्यहाँ महानगरले लिने परीक्षामा सामेल गराऊ, त्यहाँ ऊ उत्तीर्ण हुन सक्यो भने तिमीले 1 रुपियाँ पनि फी तिर्नु पर्दैन भनेछ। र उसले साथीभाइले भने जस्तै गरी काठमाडौँ महानगरपालिकाले खुलाएको छात्रवृत्ति कार्यक्रममा उसले फर्म भर्यो, परीक्षा दियो र उसको परीक्षा पनि राम्रो भयो। अहिले ऊ एउटा नाम चलेको राम्रो कलेजमा पढिरहेको छ। अब यो मैले कथा किन सुनाएको, यो कथा होइन रियल घटना हो। मैले कथाका रूपमा किन सुनाएको भने यो कुरा म तपाईँलाई अगाडि भन्छु। तपाईँका छोराछोरी अथवा तपाईँका आफन्त कोही तपाईँ नजिककाहरू यो वर्ष एसईई दिएर बसेका छन्, अब रिजल्ट आइसक्यो, राम्रो अङ्क आएको छ, राम्रै कलेजमा पढ्ने सुरसार छ, तर आर्थिक अवस्थाले भ्याइँदैन भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, केही हदसम्म तपाईँलाई यसले सहयोग गर्न सक्छ। र विशेष गरी कक्षा 11-12मा राम्रो विद्यालयमा पढ्ने सपना बोकेर बसेका तर आर्थिक अवस्था कमजोर भएका विद्यार्थी र उनीहरूका अभिभावकका लागि यो भिडियो उपयोगी हुन सक्छ। खासमा कुरा के भने काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति कार्यक्रम हो। कुरा सुन्दा सामान्य छ, तर यसको इम्प्याक्ट के छ म तपाईँलाई तल भिडियोमा अगाडि भन्नेछु। अब यो कार्यक्रम कति गजब छ, कसरी काम गर्छ र तपाईँले यसबाट कसरी अवसर लिन सक्नुहुन्छ, यो सबै कुरा आजको हट न्युज एक्सप्रेसमा म तपाईँलाई डिटेलमा सुनाउनेछु। तपाईँलाई थाहा छ होला, नेपालको कानुनले हरेक निजी विद्यालयलाई कक्षा 11 र 12मा भर्ना हुने कुल विद्यार्थीको 10%लाई पूर्ण छात्रवृत्ति दिनैपर्छ भनेर तोकेको छ। भनेको मतलब तेरो कलेजमा 100 जना विद्यार्थी भर्ना हुन्छन् भने 10 जनालाई चाहिँ पूर्ण छात्रवृत्ति भनेको 1 रुपियाँ पनि नलिकन पढाउनै पर्छ भन्ने हो। यो धेरै राम्रो कुरा छ, होइन? हो। तर यो नियम अहिलेसम्म तपाईँले कहाँ कहाँ लागू भएको देख्नु भएको छ? तपाईँले देख्नु भएको छ भने चाहिँ कमेन्टमा लेख्नुहोस्, होइन भने जे देख्नु भएको छ त्यो लेख्नुहोस्। मलाई लाग्छ तपाईँभन्दा धेरैको कमेन्ट चाहिँ के आउँछ भने अब यो छात्रवृत्ति त धेरै ठाउँमा पहुँच, प्रभाव र भन्सुनका आधारमा हुन्थ्यो, हामीलाई के थाहा, हामीले पाएनौँ अवसर भन्ने आउँछ होला पक्कै पनि। कतिपय स्कुलले त विद्यार्थीलाई फ्रीमा पढाउने भनेर भर्ना गर्थे, तर विभिन्न बहानामा पछि पैसा असुल्थे। यस्तो अवस्था देख्दा त मन कुणिने, मनमा पख्न तँलाई भन्ने रिस त उठ्थ्यो होला नि। तर अब काठमाडौँ महानगरपालिकाले यो अवस्थालाई पुरै उल्टाइदिएको छ। अझै केही सुधारहरू होलान्, तर उल्टाइ नै दिएको छ। अनि यो परिवर्तनको नेतृत्व गरिरहेको छ मेयर बालेन शाहले। त्यही भएर अघि बालेन शाह जस्तै 753 पालिकामै सकिन्छ देशकै कार्यकारी हुनुपर्छ भनेर मेरो साथीले भनेको कुरा चाहिँ यहाँनिर जोडिन्छ। 2079मा बालेन शाह मेयर भएपछि उनले यो छात्रवृत्तिको जिम्मा हामी आफै लिन्छौँ भने, अर्थात् काठमाडौँ महानगरपालिकाले यो प्रक्रियालाई आफ्नो हातमा लिन्छ भनेर अगाडि बढे। अनि भयो प्रक्रिया खुला, पारदर्शी र प्रतिस्पर्धात्मक। पहिला त यो जिम्मा स्कुललाई दिइन्थ्यो, तर 2074 पछि स्थानीय सरकारलाई यो अधिकार आयो, तर त्यति बेला पनि महानगरले यो जिम्मा स्कुललाई नै दियो।
फलस्वरूप धेरै ठाउँमा प्रक्रिया निष्पक्ष भएन। पछि बालेन आए र यो सबै बदलियो। अब अहिले चाहिँ महानगरले आफैले आवेदन खुलाउँछ, परीक्षा लिन्छ र योग्य विद्यार्थीलाई छात्रवृत्ति दिन्छ। यो प्रक्रियाले गर्दा अब तपाईँको आर्थिक अवस्था कमजोर भए पनि तपाईँले आफ्नो मनपर्ने विद्यालय र तपाईँले आफ्नो मनपर्ने विषय र राम्रो स्कुल पढ्ने मौका पाउनुहुन्छ। भएन त गजबको कुरा। अब आउनुहोस् मुख्य कुरामा। अब यो छात्रवृत्तिका लागि तपाईँले के गर्नुपर्छ त? प्रक्रिया धेरै सजिलो छ। पहिला आवेदन दिने। कसरी दिने? सबैभन्दा पहिला महानगरले फारम खुलाउँछ। यो फारम भर्न तपाईँले कुनै कार्यालय धाउनु पर्दैन, कसैलाई भनसुन गर्नु पर्दैन। यो वर्षका लागि असार 18 गतेदेखि 27 गतेसम्म फारमको मिति तोकिएको छ र साउन 3 गते परीक्षा हुन्छ। फारम कहाँ पाउँछ भन्दाखेरि महानगरको वेबसाइटमा जानुहोस्, त्यहाँ तपाईँले भेट्टाउनुहुन्छ। भएन भने हामी यो भिडियोको डिस्क्रिप्सनमा पनि त्यो लिङ्क राखिदिनेछौँ। अब फारम भर्दा तपाईँले आफूलाई मनपर्ने विषय र विद्यालय छान्नुपर्छ। यो फारममा 161वटा स्कुलको लिस्ट छ। त्यसैबाट तपाईँले आफूलाई मनपर्ने स्कुल प्राथमिकतामा राख्न सक्नुहुन्छ। फारम भर्दा कुनै शुल्क लाग्दैन, यो फ्रीमा भरिन्छ। अनि फारम भरिसकेपछि महानगरको शिक्षा विभागले तपाईँको विवरणलाई रुजु गर्छ। यदि सबै कुरा ठिक छ भने तपाईँको मोबाइल र इमेलमा म्यासेज आउँछ। त्यसपछि तपाईँलाई प्रवेश पत्र दिन्छ, जसमा परीक्षा केन्द्र र अरू जानकारी हुन्छन्। परीक्षा 2 घन्टाको हुन्छ। तपाईँले 1 घन्टा अगाडि नै परीक्षा केन्द्रमा पुग्नुपर्छ। प्रश्नहरू कक्षा 10 को पाठ्यक्रममा आधारित हुन्छन्। जम्मा 100वटा बहुवैकल्पिक प्रश्न हुन्छन्। 30-30वटा प्रश्न मिलाएर गणित, विज्ञान र अङ्ग्रेजीबाट हुन्छन्। 10वटा सामान्य ज्ञानबाट हुन्छन्। प्रश्नहरू नेपाली र अङ्ग्रेजी दुवै भाषामा हुन्छन्। पास हुन कम्तीमा 40 अङ्क ल्याउनुपर्छ अनि गलत उत्तरका लागि नेगेटिभ मार्किङ हुँदैन, त्यसैले ढुक्कले जवाफ दिनुहोला। र सबैभन्दा राम्रो कुरा, उत्तर पुस्तिका कम्प्युटरको सफ्टवेयरले जाँच्छ, त्यसैले कुनै पनि मानवीय चलखेल अथवा भनसुन हुँदैन, यसमा ढुक्क हुनुहोस्। परीक्षा पास गरेपछि महानगरले तपाईँको नाम र स्कुलको लिस्ट निकाल्छ। तपाईँले 3 दिनभित्र स्कुलमा भर्ना हुनुपर्छ। यदि कोही भर्ना हुँदैन भने बाँकी सिटमा दोस्रो र तेस्रो चरणको नामाङ्कन हुन्छ। तपाईँले विषय परिवर्तन गर्न चाहनुभयो भने पनि यो मौका हुन्छ। अब योग्य को को छन् त, कोटा कसरी बाँडिन्छ त, यो विषयमा पनि म स्पष्ट पारिहाल्छु। यो छात्रवृत्ति सामुदायिक विद्यालयका विद्यार्थी, काठमाडौँ महानगरपालिकाका बासिन्दा र नुवाकोट धादिङको ल्यान्डफिल साइटका विद्यार्थीलाई प्राथमिकता दिइएको छ। छात्रवृत्तिको कोटा कुल 10% सिटलाई 60 र 40मा बाँडिन्छ। 60% सिट भनेको सामुदायिक विद्यालयका 40, काठमाडौँ महानगरका बासिन्दा 14, निजी स्कुलका विद्यार्थी 5 र ल्यान्डफिल साइटका विद्यार्थी 1 जना हुन्छन्। बाँकी 40% सिट त्यो समावेशी कोटामा बाँडिन्छ, जसमा छात्रा 33, आदिवासी जनजाति 15, मधेसी 12, खसारिया 17, दलित 9, थारू 4, मुस्लिम र अपाङ्गता भएका व्यक्ति 2 2, पिछडिएको क्षेत्र 4 र द्वन्द्व पीडित परिवारबाट 2%लाई त्यहाँ समावेश गरिन्छ। यो कोटाले गर्दा सबै वर्ग र समुदायका विद्यार्थीलाई समान अवसर प्राप्त हुन्छ। अब यो कार्यक्रम कतिको प्रभावकारी छ त? यो कार्यक्रमले धेरै विद्यार्थीको जीवन बदलेको छ। उदाहरणका लागि 2080 सालमा 8000ले आवेदन दिए र 3559 जनाले छात्रवृत्ति पाए। 2081 सालमा 12,000 जनाले आवेदन दिए र 3801 जनाले पढ्ने मौका पाए। यो त केवल एक वर्षमै 50%ले आवेदन बढेको हो। यो वर्ष पनि कम्तीमा 3500 विद्यार्थीलाई छात्रवृत्ति दिने योजना महानगरको छ। यो सबैले के देखाउँछ भने यो कार्यक्रमप्रति विद्यार्थीको आकर्षण र विश्वास बढ्दो छ, किनभने प्रक्रिया पारदर्शी छ, निष्पक्ष छ र विद्यार्थी मैत्री छ। काठमाडौँ महानगरको यो छात्रवृत्ति कार्यक्रमले कसरी धेरै विद्यार्थीको सपना पुरा गर्न सहयोग गरिरहेको छ तपाईँले बुझ्नुभयो होइन त? यदि तपाईँ कक्षा 11 12मा पढ्ने योजना बनाउँदै हुनुहुन्छ र आर्थिक अभाव छ, समस्या छ भने यो अवसरलाई कदापि नछोड्नुहोला। असार 27 गतेसम्म फारम भर्ने मौका छ, सक्नुहुन्छ। तपाईँ काठमाडौँ बाहिर अथवा तपाईँको पालिकामा यो सुनिराख्नु भएको छ भने तपाईँको पालिकामा अथवा तपाईँको भएको क्षेत्रमा पनि यस्तै सुधारका लागि तपाईँको पालिका प्रमुखलाई दबाब दिनुहोस् र आजैबाट तपाईँले यदि यो परीक्षाका लागि तपाईँ म उपयुक्त छु भन्ने लाग्छ भने चाहिँ आजैदेखि तयारी थाल्नुहोस्। 27 गतेसम्म फर्मको म्याद छ र आफ्ना मनमा लागेको कुरा पनि कमेन्टमा लेख्नुहोस्।